मे 1 अर्थात् श्रमिकहरूले आफ्नो हक अधिकारबारे विशेष चर्चा गर्ने दिन। यस दिनलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसका रूपमा मनाइन्छ। नेपालमा पनि श्रमिक दिवसले प्राथमिकता त पाउँछ, तर के श्रमिकका समस्या समाधानमा सरकारले ध्यान दिएको छ? के श्रमिक वर्ग शोषण रहित अवस्थामा छ? श्रममा लैङ्गिक असमानताको अन्त्यमा राज्यका प्रयास प्रभावकारी देखिएका छन् त? यस दिन यी र यस्ता विषयमाथिको विमर्श आवश्यक छ। नेपालमा श्रमिकको अवस्था। नेपाल सरकारले श्रमिकको न्यूनतम ज्याला 17,300 रुपैयाँ कायम गरे पनि त्यो समेत नदिइकन अहिले धेरै कामदारलाई काममा लगाइरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। वर्तमान परिवेशमा न्यूनतम ज्याला नै निकै कम छ, तर यही कम मूल्य समेत नपाउने अवस्थाको मारमा श्रमिकहरू तडपिरहेका देखिन्छन्। अधिकांश सञ्चार क्षेत्रले सञ्चारकर्मीमाथि श्रम शोषण गरिरहेका छन्। स्वास्थ्यकर्मीहरू श्रम शोषणमा परेको भन्दै अहिले पनि सडकमा आउनु परिरहेको छ। सामान्य ज्याला मजदुरी गर्नेहरूको त झन नाजुक अवस्था छ। उद्योग कल कारखानाका मजदुरको अवस्था उस्तै छ। समग्रमा अहिले रोजगारदाता सरकार श्रम शोषण गरिरहेका छन् भने लाखौं कामदार मजदुरहरू चुपचाप शोषण सहिरहेका छन्। अझ राजनीतिक पार्टी पछिका ट्रेड युनियनहरू एकातिर श्रम शोषणको विरोध गर्ने, अर्कातिर आफैले यो वा त्यो ठाउँबाट श्रम शोषण गरिरहेका हुन्छन्। वर्षेनी करिब 5 लाख नेपाली श्रम बजारमा प्रवेश गर्न योग्य देखिन्छन् भने करिब 1 लाखले देशभित्र केही न केही काम गर्छन्। यस्तै बाँकी 4 लाख कि त विदेश जान्छन् कि त बेरोजगार बस्न बाध्य छन्। पारिश्रमिकमा लैङ्गिक विभेद व्यापक। श्रमिकहरूको अवस्थाबारे चर्चा गर्दै गर्दा नेपालमा श्रमिक महिलाहरूमाथि चरम विभेद रहेको तथ्य छरपष्ट छन्। अधिकांश श्रमिक महिलाहरूले समान काममा पनि पारिश्रमिकमा विभेद झेल्नै पर्ने बाध्यता छ। रोजगारदाताले लैङ्गिक विभेद प्रष्ट रूपमा गरेको भए पनि बोल्न मिल्ने वातावरण नै नभएको महिला अधिकारकर्मीहरू बताउँछन्।
पहिलो त महिला कानुन व्यवसायहरू यो पेसामा टिक्नै नसकेको अवस्था छ, किनभने एउटा राजनीतिक पावर र पहुँचको आधारमा हाम्रो लिगल प्र्याक्टिस चाहिँ चलेको देखिन्छ। त्यसकारण त्यसमा चाहिँ महिलाहरूको एकदमै पहुँच कम छ। र अर्को चाहिँ महिलाहरूलाई दिने जुन क्लाइन्ट्सहरूले बिलिभ गर्ने कुरा छ, अर्को उहाँहरूलाई गर्ने पेमेन्टको कुराहरू छ। महिला कानुन व्यवसायले ए उहाँहरूलाई पनि पैसा दिनुपर्छ र उहाँहरूले गरेको मेहनतलाई पनि सम्मान गर्नुपर्छ र भन्ने खालको एउटा फिल्डमा चाहिँ हामीले देखिरहेको छौँ।
नेपालको परिप्रेक्ष्यमा हेऱ्यौँ भने महिलाको अवस्था विशेष गरेर महिला अनि श्रमिक भएर हेर्ने हो भने असाध्यै धेरै पीडामा हुनुहुन्छ श्रमिक महिलाहरू। एक त नेपालको कन्टेक्स्टमा महिलाहरू त्यसै पनि पीडित छन्, किन भन्दा पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त यो समाजबाट पृथक महिलाहरू छैनन्। त्यस कारणले गर्दाखेरि त्यो कल्चरबाट पीडित छन् भने।
श्रमको उचित ज्याला पाउनु भएको छैन, न्यूनतम ज्याला ठिक ढङ्गले कार्यान्वयन भएको छैन। सारा श्रमिकहरूलाई आउटसोर्सिङमा चाहिँ लगेर चाहिँ नि अनौपचारिककरण गरिँदैछ, औपचारिक श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा चाहिँ कार्यान्वयन भएको छैन, श्रम निरीक्षण प्रणाली लागू भएको छैन। यी अहिले नेपालका चाहिँ श्रमिकहरूले भएका सबैभन्दा महत्त्वपूर्ण र ज्वलन्त चाहिँ समस्याहरू हुन्। यी समस्याहरू समाधानका लागि हामीले चाहिँ नि सामाजिक सुरक्षा कोष कार्यान्वयनका लागि चाहिँ नि दबाब सिर्जना गरिरहेका छौँ।
नेपालमा श्रमिकको अवस्था नाजुक रहेका बेला सरकार भने आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउन रणनीतिक योजना निर्माण गरिरहेको बताइरहेको छ।
सरकारले आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशक बनाउन रणनीतिक कार्ययोजना निर्माण गरिरहेको छ। मुलुकको समृद्धिको यात्रामा सहभागी हुन म सबैलाई आह्वान पनि गर्दछु। आज अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न र समाजवाद उन्मुख समृद्ध नेपालको सङ्कल्पमा एकजुट हुन प्रेरणा मिलोस् भन्ने शुभकामना समेत।
रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छन् उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन। र साथसाथै के भन्छ भने हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू आउँछन्। तर त्यो चाहिँ के भने त्यो जनशक्ति चाहिँ त्यहाँबाट दक्षता नभएर सिपित्व नभएर उसले काम पनि पाइरहेको छैन।
अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ अनि तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ।
सरकारले श्रमिकको दक्षता वृद्धिको लक्ष्यसहित काम गर्ने बताइरहँदा वर्तमान विश्वमा मुख्य समस्याका रूपमा विकराल भइरहेको जलवायु परिवर्तनले समेत श्रमिकलाई प्रभावित पारिरहेको छ। जलवायु परिवर्तनले श्रमिक प्रताडित भइरहेको पक्षप्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। समाधानका प्रयास थाल्न उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराइरहेका छन्।
जलवायु परिवर्तनको असरको कारणले गर्दा सबैभन्दा भिक्टिम कोही छ भने श्रमजीवी वर्ग नै छन् भन्ने हामीलाई लाग्छ। अब हिजोको चाहिँ जस्तो म वातावरण जुन थियो अहिले चाहिँ एक निकै निकै परिवर्तन भएको छ। आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ।
संविधानको जगमा टेकेर हामीले नयाँ श्रम ऐन बनायौँ, नयाँ सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। कतिपय सन्दर्भमा हामीले श्रम ऐन बनाइरहँदाखेरि, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि, सामाजिक सुरक्षा ल्याइसकेपछि श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
जलवायु परिवर्तनको असर नै सबभन्दा बढी श्रम बजारमै छ र यसकोबाट सबभन्दा बढी यदि कोही भिक्टिम भएको छ भने श्रमजीवी वर्ग नै भएको छ। श्रमजीवी वर्गमा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू र त्यसमा पनि महिला श्रमिकहरू।
मे दिवसको विश्व इतिहास। सन् 1986मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राखेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका श्रमिकमाथि प्रहरीले दमन गर्दा धेरै श्रमिकको ज्यान गयो। युरोप, अमेरिका लगायत विश्वका धेरै देश औद्योगिकीकरणमा प्रवेश गरिरहेका र सबैजसो उद्योग सञ्चालकले आफ्ना श्रमिकलाई अत्यन्त न्यून ज्यालामा 16 घण्टाभन्दा बढी समय काममा लगाउने प्रचलन रहेको अवस्थामा श्रमिकहरू संगठित भएर प्रतिवाद गरिरहेका थिए। यसै सन्दर्भमा सन् 1989मा फ्रान्सको राजधानी पेरिसमा भएको अन्तर्राष्ट्रिय समाजवादी सम्मेलनले सिकागोका श्रमिकको सम्झनामा मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार त्यस यता यो दिवस विश्वभर मनाउने गरिएको छ। नेपालमा श्रमिक आन्दोलन र वर्तमान अवस्था। 2003 सालको विराटनगर जुट मिलमा गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको अगुवाईमा गरिएको मजदुर आन्दोलनलाई नै नेपालमा श्रमिक आन्दोलनको सुरुवातका रूपमा लिइन्छ। विराटनगरको आन्दोलनपछि 2009 सालमा न्यून वैतनिक कर्मचारीको आन्दोलनले पनि नेपालमा उपलब्धि हासिल गरेको इतिहास छ। समयक्रमसँगै विशुद्ध श्रमिक आन्दोलन भन्दा पनि राजनैतिक रंग समावेश देखिन्छ वा भनौं 2009 सालपछि श्रमिक आन्दोलन र राजनैतिक आन्दोलन सँगसँगै अघि बढिरहेका परिदृश्य नेपालमा छन्। नेपालमा ट्रेड युनियनको प्रचलनको सुरुवात। 2046 सालको परिवर्तनपछि पार्टीगत ट्रेड युनियनहरू गठन गर्ने प्रचलन आयो। श्रमिक आन्दोलनको वैधानिकता बढ्दै थियो भने विस्तार पनि भयो, तर बिस्तारै पार्टीगत सिद्धान्तका आधारमा श्रमिक आन्दोलन पनि विभाजन हुन थाले र व्यक्ति वा संस्था केन्द्रित स्वार्थ हाबी भई श्रमिक आन्दोलन समस्यामा पर्न थालेको देखिन्छ। नेपालमा ट्रेड युनियनको वर्तमान अवस्था कस्तो? 19वटा ट्रेड युनियन महासंघ, 546वटा राष्ट्रिय स्तरका ट्रेड युनियन, हजारौं प्रतिष्ठान स्तरका ट्रेड युनियन क्रियाशील। श्रमिक सम्बन्धी कानूनी पक्ष कस्तो छ? सन् 1910मा जारी मुलुकी ऐनमा रहेको मजदुरीको महलमा कर्तव्य र अधिकार समेटिएको थियो। मजदुर सम्बन्धी ऐन 2016, श्रम ऐन 2048 तथा श्रम नियमावली 2050, श्रम ऐन 2074 तथा श्रम नियमावली 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 जस्ता श्रम सम्बन्धी कानूनी व्यवस्था। श्रम र श्रमिक सम्बन्धी अन्य थुप्रै कानूनहरू पनि रहेका छन्। संविधानले पनि श्रम सम्बन्धी कानूनी व्यवस्थाहरूलाई अँगालेको छ, तर कानूनी पक्षको कार्यान्वयन दयनीय छ। अन्तर्राष्ट्रिय संघ संस्थाहरूले समेत नेपालमा श्रमिकको उत्थानका लागि थुप्रै काम गर्नुपर्ने अवस्था रहेको औल्याउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।